धेरैले पढ्नु भएको छ यो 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 विषयवस्तु सम्बन्धी ज्ञान, विषयवस्तु सम्बन्धी ज्ञान, यो शिक्षण विधि सम्बन्धी ज्ञान हो। के सम्बन्धी ज्ञान? शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, शिक्षण विधि भनौँ न, शिक्षण विधि सम्बन्धी ज्ञान। ल, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, यो बाल बालिका सम्बन्धी ज्ञान, बाल बालिका सम्बन्धी ज्ञान यो थाहा पाउनु पर्यो। यो बाल बालिका सम्बन्धी ज्ञान तपाईँहरूले यो थाहा पाउनु पर्यो। बाल बालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण र कक्षा व्यवस्थापन, यो सिकाइ वातावरण र कक्षा व्यवस्थापन हो। यो सञ्चार र सहकार्य सम्बन्धी हो। अर्को हो सञ्चार र के सम्बन्धी? सञ्चार र सहकार्य सम्बन्धी, सञ्चार र सहकार्य सम्बन्धी। यो निरन्तर सिकाइ, यसले निरन्तर सिकाइ र पेसागत विकास हुन्छ। निरन्तर सिकाइ र पेसागत विकास हुन्छ। कानुनी आधार र पेसागत आचार संहिता र पेसागत आचार संहिता। अब लास्टमा सूचना तथा प्रविधि सम्बन्धी ज्ञान, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। ल, यति कुरा मैले तपाईँलाई भने। आज धेरैले बिगार्नु भयो यो प्रश्न, मैले फेसबुकमा राखेको, धेरैले बिगार्नु भयो, धेरैले बिगार्नु भयो, धेरै साथीहरूले बिगार्नु भयो आज यो, धेरै साथीहरूले बिगार्नु भयो यो आज। मित्र सरको क्लास 19 गते पछि हुन्छ साथी हो। मित्र सरको क्लास 19 गते पछिबाट हुन्छ, 19 गतेबाट। ल सुन्नुहोस्, धेरैले बिगार्नु भएको आज। शिक्षक सक्षमताको क्षेत्र भनेको ज्ञानमा आधारित सक्षमता, सिपमा आधारित सक्षमता, अभिवृद्धिमा आधारित सक्षमता। अनि शिक्षक सक्षमताको मापदण्ड आठवटा। आठवटामा यो विषयवस्तु सम्बन्धी ज्ञान भनेको पहिला विषयवस्तु जान्नु पर्यो, शिक्षकले पाठ्यक्रम अनुसारको विषयवस्तु जान्नु पर्यो। त्यसपछि विद्यार्थीलाई कसरी सिकाउने हो, कस्ता कार्यकौशल प्रयोग गर्ने, कस्ता स्ट्राटेजी प्रयोग गर्ने भन्ने शिक्षण विधि जान्नु पर्यो। र बालबालिकाको मनोविज्ञान बुझेर उनीहरूको इच्छा, चाहना, आवश्यकतामा आधारित शिक्षण गर्नका लागि बालबालिका सम्बन्धी ज्ञान चाहियो। र कक्षा कोठाको राम्रो व्यवस्थापन, मायालु वातावरणमा हो, एकाअर्कालाई सहयोग गर्ने सिकाइ वातावरण निर्माण गर्नु पर्यो। अर्को सञ्चार र सहकार्य भनेको आफूसँग भएको जानकारी अरूलाई दिने, अरूको जानकारी आफूले दिने र शिक्षक शिक्षकहरूबिच सहकार्य गर्ने। यो सञ्चार र सहकार्यको विकास हुन पर्यो र शिक्षक निरन्तर सिकाइमा लाग्नु पर्यो र पेसागत विकास गर्नु पर्यो। कानुनी आधार शिक्षकका ऐन, नियम, कानुन, नियमावली पढ्न जान्नु पर्यो र पेसामा के गर्न हुने के नगर्न हुने आचार संहिता पनि जान्नु पर्यो। र अन्तिममा अहिलेको सूचना तथा प्रविधिको प्रयोग, हामीले प्रविधिको प्रयोग गरेका छौँ, एप्लिकेसनको प्रयोग गरेका छौँ, यो पनि जान्नु पर्यो। यो शिक्षक सक्षमताको क्षेत्र। अर्को यति कुरा तपाईँले जान्नुभएको छ, म मेटेर अर्कोमा जाउँ है त, म अर्कोमा जान्छु है त। शिक्षक तालिम सक्षमता निर्धारण कसले गर्छ सर भनेर अहिले मैले सक्षमता समकक्षता निर्धारण गर्ने कसले? मानव, अहिले मैले भनिसकेँ त, समकक्षता निर्धारण गर्ने मानव स्रोत विकास केन्द्रले भनेको होइन। समकक्षता निर्धारण गर्ने शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने मानव स्रोत विकास केन्द्रले, मानव स्रोत विकास केन्द्रले है, भर्खर भनिसके त।
अब यो तपाईँ कुन सर कहिले आउने, कुन सर कहिले आउने फेसबुक पेज हेर्नु होला, त्यहीँ म अपडेट गराउँछु। अहिले त्यो बारेमा मैले जानकारी गराइनँ, म विषयवस्तुतिर गएँ। कुन सर कहिले आउने, कुन सर कहिले आउने म फेसबुकमा अपडेट गर्छु एकछिनपछि। ल अब म जान्छु अर्कोमा। ल अब म जान्छु कार्यमूलक अनुसन्धानतिर जान्छु, म धेरैतिर जानु। अब कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान कुर्ट लेभिनले पत्ता लगाएका, यसलाई तपाईँले पढ्नुभयो 1946 गलत हो, यसलाई 1944मा पत्ता लगाएका हुन्, 1944मा पत्ता लगाएका हुन्, 1944मा कुर्ट लेभिनले। अब शिक्षामा यसको प्रयोग, शिक्षामा कार्यमूलक अनुसन्धानको प्रयोग 1970मा भएको, यो कतिमा भएको रे? 1970मा कार्यमूलक अनुसन्धानको शिक्षामा प्रयोग 1970मा भएको, यो कुरा तपाईँले जान्नु पर्यो। लरेन्स स्टेन हाउसले अहिले भर्खरै पढियो, लरेन्स स्टेन ए शिक्षामा कार्यमूलक अनुसन्धानको प्रयोग 1970मा लरेन्स स्टेन हाउसले गरेको भनेर थाहा पाउनु पर्यो। तपाईँले यति कुरा जान्नुहोस् र कार्यमूलक अनुसन्धानको विशेषता थाहा पाउनुहोस्। यो कार्यमूलक अनुसन्धान कक्षा कोठामा देखिएका समस्या हो। शिक्षामा कार्यमूलक अनुसन्धान, शिक्षामा कार्यमूलक अनुसन्धान कसरी प्रयोग गरिन्छ? शिक्षामा कार्यमूलक अनुसन्धान कसरी गर्ने त? एउटा कक्षा कोठामा गर्दै सिक्दै सिक्दै गर्दै गर्ने, यो कक्षा कोठामा गर्दै सिक्दै सिक्दै गर्दै गर्ने यो कार्यमूलक अनुसन्धान। यो प्रुफका लागि हो, सुधारका लागि गरिन्छ। यो सुधारका लागि कार्यमूलक अनुसन्धान, के का लागि होइन? Not proof, प्रमाणित गर्नका लागि होइन, इम्प्रुभका लागि हो। आइएम इम्प्रुभका सुधारका लागि हो, not proof, प्रमाणित गर्न होइन। अनि कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ, यो सैद्धान्तिक होइन। कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ, यो सैद्धान्तिक होइन। कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, सुधारका लागि गरिन्छ, शिक्षण सुधारमा लागि। यो अनुसन्धान व्यक्ति र वातावरण पछि फरक हुन्छ, तर प्रक्रिया एउटै हुन्छ, तर प्रक्रिया एउटै हुन्छ है। तपाईँले यो जान्नुहोस्। कक्षा कोठामा गर्दै सिक्दै सिक्दै गर्दै जानका लागि कार्यमूलक अनुसन्धान प्रयोग हुन्छ। कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, प्रमाणित गर्न होइन। कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ, सैद्धान्तिक होइन। कार्यमूलक अनुसन्धानको क्षेत्र साँघुरो हुन्छ सुधारका लागि।
क्षेत्र कार्यमूलक अनुसन्धानको क्षेत्र साँघुरो हुन्छ, फराकिलो हुँदैन। जसलाई समस्या पऱ्यो उसैले गर्छ। यो अनुसन्धान व्यक्ति र वातावरण बिच फरक फरक हुन्छ, तर प्रक्रिया एउटै हुन्छ। अनि अर्को कुरा के जान्नु पर्यो तपाईँले? अनि अर्को कुरा के पनि जान्नु पर्यो भने तपाईँहरूले यो अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ। यो अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ। यो अनुसन्धान के द्वारा? अभ्यासकर्ताद्वारा गरिन्छ। यो अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ। यो अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ, विशेषज्ञबाट होइन गरिन्छ। केबाट होइन? यो अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ, विशेषज्ञबाट होइन, बाट होइन। अब यो अनुसन्धान तत्काल समस्या पहिचान गरी समस्या समाधानको लागि गरिन्छ। समस्या पहिचान गरी यो अनुसन्धान तत्काल समस्या पहिचान गरी, तत्काल समस्या पहिचान गरी यो अनुसन्धान तत्काल समस्या पहिचान गरी समस्या समाधानका लागि गरिन्छ। अनि अर्को कुरा तपाईँले के पनि भन्नु पर्यो भने यो अनुसन्धानमा पूर्व अनुभवले, यो अनुसन्धानमा अरूको अनुभवले काम नगर्न पनि सक्छ, किनकि यो जसलाई समस्या पर्यो उसैले गर्ने हो, जसलाई समस्या पर्यो उसैले गर्ने हो, जसलाई समस्या पर्यो उसैले गर्ने हो, जसलाई समस्या पर्यो उसैले गर्ने हो। त्यस कारणले काम नगर्न पनि सक्छ यो। जसलाई समस्या पर्यो उसैले गर्छ यो अनुसन्धान। त्यस कारणले मेरो अनुभव तपाईँलाई काम लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। यता फेरि एकपटक म भन्छु, यता सुन्नुहोस्, बुझिएन भन्नुभएको छ। कार्यमूलक अनुसन्धान शिक्षामा कसरी प्रयोग गरिन्छ त सुन्नुहोस्। कक्षा कोठामा गर्दै सिक्दै सिक्दै गर्दै जाने हो शिक्षकले यो कार्यमूलक अनुसन्धान। कक्षा कोठामा गर्दै सिक्दै सिक्दै गर्दै जाने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, प्रमाण गर्नका लागि होइन, प्रमाणित गर्नका लागि होइन। कार्यमूलक अनुसन्धान सुधार गर्नका लागि गरिन्छ, प्रमाणित गर्नका लागि होइन। कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ, सैद्धान्तिक होइन। कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ, सैद्धान्तिक होइन। कार्यमूलक अनुसन्धानको क्षेत्र साँघुरो हुन्छ, जसलाई समस्या पर्यो उसैले कार्यमूलक अनुसन्धान गर्ने हो। यो सबैले गर्छन् भन्ने छैन, सबैको एउटै प्रकृतिको हुन्छ भन्ने छैन। यो शिक्षक अनुसार, समस्या अनुसार कार्यमूलक अनुसन्धान फरक फरक हुन सक्छ। शिक्षक अनुसार जस्तै अब मलाई मेरा विद्यालयमा विद्यार्थी रेगुलर आउँदै नआउने समस्या हुन सक्छ भने तपाईँलाई त्यो समस्या नआउन सक्छ हो। मेरो विद्यालयमा विद्यार्थी अनियमित आउँछन् भने मलाई समस्या त्यही भयो। तपाईँको विद्यालयमा त्यो समस्या नभइकन विद्यार्थी त आउने तर पढाइमा रुचि नै नराख्ने हुनसक्छ हो। ठाउँ अनुसार, परिवेश अनुसार, व्यक्ति अनुसार फरक फरक हुनसक्छ है त है। गुड। साथीहरूले भन्नुभयो यो चक्रिय हुन्छ। कार्यमूलक अनुसन्धान के हुन्छ? एकदम मिठो पोइन्ट दिनुभयो, यो साइक्लिकल हुन्छ। एकपटक के गर्यो, यसलाई के गर्यो एकपटक सुन्नुहोस्, यो साइक्लिकल हुन्छ भनेको के बनायो, यस्तो हेर्नु त, के बनायो, योजना बनायो हो, योजना बनायो, यसलाई के गर्यो, कार्यान्वयन गर्यो, एक्सन हो, कार्यान्वयन गर्यो, योजना बनाएर यसलाई के गर्यो, अनि त्यसपछि अवलोकन गर्यो, अनि यसलाई के गर्यो, प्रतिबिम्बन। यसरी गयो, यसरी गयो भने यो पछि यो, यो पछि यो, यो पछि यो जान्छ, प्रतिबिम्बन गरेर फेरि ठिक बनाएर फेरि योजनामा जान्छ, घुमिरहन्छ, एउटा नसके अर्को योजना हुन्छ, योजना पछि कार्यान्वयन हुन्छ, अवलोकन हुन्छ, प्रतिबिम्बन हुन्छ, फेरि त्यति गर्दा नि सफल भएन भने फेरि योजना हुन्छ, कार्यान्वयन हुन्छ, अवलोकन हुन्छ, घुमिरहन्छ यो प्रक्रिया। यो साथीहरू 1946 होइन है, 1944 हो। कति मैले हिजो पनि भने, आज पनि भन्दैछु, भोलि पनि भन्छु। बोर्ड ब्लर आयो क्या? थोरै बोर्ड ब्लर आयो, एकछिन एकछिन, बोर्ड लाइट छैन। ल ब्लर आयो। एकछिन एकछिन, साउन्डमा समस्या छैन होला, साउन्डमा समस्या छैन होला जस्तो लाग्छ। एकछिन है, साउन्डमा समस्या छ जस्तो मलाई लाग्दैन। यो तपाईँको लगभग 2500, 2200-2500 विद्यार्थीमा दुई चारजनाको समस्या हुने नै रहेछ, मैले बुझेँ। ल अब यो फेरि एकपटक भने, कार्यमूलक अनुसन्धान कक्षा कोठामा गर्दै सिक्दै सिक्दै गर्दै जाने अनुसन्धान हो। कार्यमूलक अनुसन्धान मैले तपाईँलाई भन्छु, कार्यमूलक अनुसन्धान गर्दै सिक्दै सिक्दै गर्दै जाने हो। कक्षा कोठामा शिक्षकले आफूलाई परेका समस्या समाधान गर्नका लागि कार्यमूलक अनुसन्धान गरिन्छ। कार्यमूलक अनुसन्धान चक्रिय प्रणालीको हुन्छ। योजना बनाइन्छ, त्यसलाई कार्यान्वयन गरिन्छ, त्यसलाई अवलोकन गरिन्छ, त्यसको प्रतिबिम्बन हुन्छ, फेरि ठिक भएन भने फेरि योजना बनाइन्छ, यसरी घुम्दै जान्छ। कार्यमूलक अनुसन्धान सुधारका लागि हो, कुनै सिद्धान्त निकाल्नका लागि होइन, प्रमाणित गर्नका लागि होइन। कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ। कार्यमूलक अनुसन्धानका क्षेत्र शिक्षक पछि फरक फरक हुन सक्छन्, किनकि समस्या शिक्षकहरू पछि फरक फरक समस्या हुन सक्छन्, त्यस कारणले यसको क्षेत्र पनि फरक फरक हुन सक्छ। कार्यमूलक अनुसन्धान व्यवहारिक प्रकृतिको हुन्छ। जुन शिक्षकलाई समस्यामा पर्यो उसैले कार्यमूलक अनुसन्धान गर्छ। कुनै वैज्ञानिक आएर, कुनै व्याख्याकार आएर, कुनै सिद्धान्तकार आएर, कुनै शिक्षाविद आएर कार्यमूलक अनुसन्धान गर्दैन। जुन शिक्षकलाई समस्या पर्यो उसैले कार्यमूलक अनुसन्धान गर्छ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कमी कमजोरीहरू पत्ता लगाई तिनको सुधार गर्नु हो। कार्यमूलक अनुसन्धानले हो समस्यालाई व्यवहारिक रूपमा समाधान गर्न सहयोग पुर्याउँछ हो। कार्यमूलक अनुसन्धान तपाईँले यो बुझ्नु पर्यो हो। कार्यमूलक अनुसन्धान तत्काल समस्याको पहिचान गरी समाधान गर्नका लागि गरिन्छ। कार्यमूलक अनुसन्धान एउटा यस्तो अनुसन्धान हो जसले शिक्षकलाई आफ्ना कक्षा कोठामा देखिएका समस्याहरूको समाधान गर्नका लागि मार्ग प्रशस्त गर्छ। कार्यमूलक अनुसन्धान कुर्ट लेविनले पत्ता लगाएका हुन्। हो, तपाईँहरूले 1900 गुगलमा हेर्नुहोस्, 1944 मा पत्ता लगाएका हुन्। तपाईँहरूले खालि 1946 पढिरहनु भएको छ। तपाईँहरूको पढाइ डेटमा केन्द्रित हुन्छ, विषयवस्तुमा केन्द्रित हुँदैन। डेट आउने त धेरै आए, एउटा कि दुईटा, खालि तपाईँहरू अल्झिनु भएको छ पढाइ डेटमा मात्रै। जुन विद्यार्थीहरू चाहिँ अल्झिएको छ डेटमा, त्यसको तर्क बुझ्ने, विषयवस्तु बुझ्नेतिर पढाइ हुँदैन, खालि डेटैतिर मात्रै हुन्छ पढाइ, ध्यान नै डेटतिर हुन्छ। त्यो पढाइ भनेको that is हो, त्यो पार लाग्ने पढाइ होइन। सिलसिलाबद्ध सबै विषयवस्तुहरूको एकदमै सूक्ष्म रूपले पढ्नुपर्छ, विस्तृत रूपले पढ्नुपर्छ। तपाईँहरूको पढाइ डेट केन्द्रित छ, त्यो पार लाग्ने पढाइ होइन त्यो हो। किनकि डेट जति के अरे तपाईँले ख्याल गर्नुहुन्छ त्योभन्दा बढी विषयवस्तुको डेप्थमा गएर, गहिराइमा गएर अध्ययन गर्ने बानीको विकास होस्। र अर्को पनि भन्छु म तपाईँहरूलाई, कार्यमूलक अनुसन्धान यस्तो हो कि तत्कालै त्यसको समस्याको पहिचान गरी समस्या समाधान गर्न कार्यमूलक अनुसन्धानले सहयोग पुर्याउँछ। मैले यो कुरा भने। लरेन्सले यसको सुरुमा शिक्षा क्षेत्रमा प्रयोग गरेका हुन् 1970मा। यो कुरा पनि तपाईँले जान्नु पर्यो हो। र विशेष गरी कार्यमूलक अनुसन्धान अलिकति तत्कालै समस्या समाधानका लागि गरिन्छ भनेर तपाईँले बुझ्नु पर्यो, अरूभन्दा व्यवहारिक हुन्छ पनि भन्ने बुझ्नु पर्यो है त। ल अब मैले थोरै केही कुराहरू अब योभन्दा पछाडि पनि जोड्छु। र अब तपाईँले जान्नु पर्यो मामला अध्ययन। ल मामला अध्ययन कार्यमूलक अनुसन्धानको कार्य ढाँचाको क्रम के हो सर भनेको छ, भन्नुभएको छ। अफिसबाट टाढा हुनाले कसरी, ए अब म कोसेली नोटको बारेमा भन्दैछु र क्लास छोड्छु आज। कोसेली नोट कसरी पाउने भन्नुभएको छ, हाम्रो अफिसमा हुन्छ र तपाईँहरूको हाम्रो पिडिएफ फाइल नआएकाहरू पनि हामीले गरेर हामीले 2-3 दिनभित्रमै हामीले कोसेली उपहार गर्छौँ। सोमराज सरको नोट अहिले अपडेट रहेछ, एपमा पुरानो छ, मिल्छ भने अपडेट गरिदिन अनुरोध गर्छु। हुन्छ, म त्यसलाई के गर्छु, त्यसलाई म सोमराज सरको नोट अपडेट गर्छु र मैले हामीसँग भएको कोसेली तपाईँहरूलाई कुरियर गरेर नि पठाउन सकिन्छ, नआत्तिनुहोस् तपाईँले माग्नुभयो भने। त्यो हामीले सकेसम्म विद्यार्थीलाई कसरी लाभान्वित हुनुहुन्छ भनेर हामीले कोसिस गरेका छौँ। अब त्यो कोसेली तपाईँहरूलाई हामीले उपलब्ध गराउँछौँ, कसरी उपलब्ध हुन सक्छ भनेर हामीले तपाईँहरूलाई कसरी कसरी राम्रो गर्न सकिन्छ भनेर हामी अगाडि बढेका छौँ। त्यो हामी POAR planning action observation र रिफ्लेक्सन, ठिकै त हो, PAOR। र त्यो नोट चाहिने हामीले POAR planning action observation र रिफ्लेक्सन हो, ठिक छ, ठिक छ। अब तपाईँलाई मैले के भन्छु, हामीले कोसेली तयार पार्दैछौँ, नआत्तिनु होला। र अलिकति आधारभूत तहका साथीहरूले शिक्षामै बढी जोड दिनुपर्छ। पदम सर अब मैले अहिले सोध्दै हुनुहुन्थ्यो खालि को कहिले भन्नुहुन्छ, भएको पढ्नु छैन, कुन सर कहिले र के मात्रै भएको पढ्नु छैन पाएका। अब सबिन सरले पढाइरहनु भएको छ, अब बिहानमा पदम सर आउनुहुन्छ, कुबेर सरले पढाउनु भएकै छ, पुयानाथ सरलाई मैले केही दिन जोड दिन्छु भनेकै छु हो। मित्र सरको 19 गतेसम्म जाँच छ, 19 गते पछि जोडिनुहुन्छ भनेकै छु, तर पनि सधैँ त्यही सोधेको सोधै सोधेको सोधै गर्नुहुन्छ, त्यही मात्रै। सन्तोष खड्का सर पनि जोडिनुहुन्छ, यहाँ हाम्रो भौतिक कक्षामा जोडिसक्नु भएको छ, सन्तोष सर भौतिक कक्षा लिइरहनु भएको छ होइन। तपाईँहरूलाई भदौदेखि अहिलेसम्म लगातार पढ्न पाउँदाखेरि पनि अझै सन्तुष्ट छैन युनियन एजुकेसनमा। 70 क्लास दिन्छु भनेर तपाईँहरूलाई मैले कति क्लास दिएँ, अझ पनि सीताराम सर पनि आउनुहुन्छ, 22 गतेसम्म सीताराम सरको काम छ, त्यसपछि जोडिनुहुन्छ। र आइसिटी पढाउनका लागि एकजना विज्ञ सर अशोक लामिछाने भन्ने सर जोडिनुहुन्छ, आइसिटी पढाउनका लागि पनि अशोक लामिछाने भन्ने सर जोडिनुहुन्छ हो। न्यूलाई पनि नआत्तिनु न, तपाईँहरूको कोर्स सिद्धिन्छ, नयाँलाई आत्तिएर हुन्छ। दिनमा 3-4 पिरियडका दरले पाउँदाखेरि पनि आत्तिएको आत्तिए, बेलामा आत्तिनु छैन। अब अहिले नआत्तिनुहोस्, कोर्स सिद्धिन्छ भन्दा पनि अब अहिले फेरि ल न्यूलाई पनि नाचिदिनुहोस्। नयाँ साथीहरूलाई मैले अब के भन्छु, तपाईँहरूको स्मार्ट क्लास भोलिबाट सुरु हुँदैछ। भोलि पर्सिबाट बिहानमा आउनुहुन्छ पदम सर, पर्सिबाट बिहानमा पदम सर आउनुहुन्छ, कुबेर सरले कन्टिन्यू गर्नुहुन्छ, सबिन सरले पढाउनुहुन्छ। त्यसपछि हामी क्वेसन एन्सर मोडलमा अगाडि बढ्छौँ र त्यो क्लासमा विज्ञ सरहरूलाई लिएर आएर मैले स्लाइड सोबाट क्वेसन एन्सरबाट हामीले प्र्याक्टिस गराउने प्रयासमा छौँ। र कोसेली पनि आउँछ, कोसेली हामी बनाउँदैछौँ। यति भन्छु मैले, यहाँभन्दा धेरै भनेन। अरू सम्पूर्ण सूचना को कहाँ को कहिले के के भन्ने कुरा म फेसबुक पेजमा राखिदिन्छु है त। अरू सूचनामा फेसबुक पेजमा राखिदिन्छु है त। यहाँभन्दा सुविधा त कसले पाउँछ र? तपाईँहरूको त मान्छेको जातै असन्तुष्टि भएर हो, मान्छेको जातै असन्तुष्टि भएर हो। यतिको सुविधा त कहीँ गएर कसैले पनि पाउँदैन। जातै असन्तुष्टि के, हामी मान्छेको जातै असन्तुष्टि के। र पोजिटिभ थिङ्किङ छैन, खालि नेगेटिभ थिङ्किङ। अब त नेगेटिभ थिङ्किङले कसरी निकाल्ने हो नाम? ल मैले यति भने है त। ल अरू कुरा भोलि पढाउँछु। ल आजलाई धन्यवाद, धन्यवाद।